मैले यहाँ फुट्दै फुट्दैन भनेर ग्यारेन्टी लिउँला, कुरै नमिल्ला फुट्ला, म फुटिहाल्ला भनेर भन्नुला होइन। भोलि नेतृत्वले सम्पूर्ण जिम्मेवारी लिएर काङ्ग्रेस एकाकार गरेर अगाडि बढाउनु होला होइन। त्यही भएर यो फुट्ने र जुट्नेको दुइटैको जिम्मेवारी लिने मान्छे म होइन सुजित। ए शङ्ख भोरे पार्टी चिन्ह होइन, पूर्णबहादुर खड्का चाहिँ सभापति हुनुभयो अरे भनेर के के भनेर अहिले चाहिँ मिडियामा ट्रायल गर्ने होइन, अनलाइनहरू त्यो नाउँ पनि नसुनेकोहरूले पनि होइन लेख्ने होइन, कहाँ खोज्ने हो त्यो पनि थाहा छैन होइन। अब कहाँ कसले भेरिफाई, यहाँ भेरिफाई गरिरहनु नै पर्दैन, रे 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 रेमै कुरा सिद्ध्याइदिने चलनको विकास भएको छ होइन। हिजो शेरबहादुर देउपाले त्यो सुरक्षित महसुस गराउन सक्ने, सुशील कोइरालाले गराउन सक्ने, गिरिजाप्रसाद कोइरालाले गराउन सक्ने, आज गगन थापाले चाहिँ किन गराउन नसक्ने? त्यो सुरक्षित महसुस गराउने अधिवेशनको आवश्यकता छ। अदालतले भन्यो, निर्वाचन आयोगले भन्यो, त्यो पनि ठिक छ, तर मन मिल्नु पर्दैन। पार्टी अदालतले र निर्वाचन आयोगले चलाउन सक्छ तपाईँलाई सोधेको सक्दैन। त्यो त विवादका कुरामा यसो हो पो भनिदिन्छ त। काङ्ग्रेस कि अदालतले निर्वाचन आयोगले चलाउने हो? आन्दोलनको बेलामा नि मैले किन बढी कुटाइ खान्थेँ त भन्नु त? म किन बढी जेल गएँ त भन्नु न? म अरू पनि थिएन, म मात्रै थिएँ, मैले ल्याएको हो त यो व्यवस्था सबै परिवर्तन होइन नि त। त जेल बढी किन म गएँ?
सबभन्दा अगाडि आन्दोलन।
अगाडि आएर।
Extreme Energy Drink.
नमस्कार, लोकान्तर सोको यो नयाँ अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी मुलुकको समसामयिक राजनीतिक घटनाक्रम, खास गरी नेपालको अग्रणी दल नेपाली काङ्ग्रेसमा देखिएको विवाद, काङ्ग्रेस फेरि विभाजन उन्मुख भइरहेका टीका टिप्पणीबीच के हो संस्थापन इतर, पहिलाको संस्थापन र अहिलेको संस्थापन इतरको तयारी के हो, छुट्टै पार्टी कार्यालय गठन गरेर नयाँ पार्टी नै बनाउने तयारी हो कि, यी लगायत समसामयिक विषयमा कुरा गर्न नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य र कुनै बेलाका चर्चित विद्यार्थी नेता कुन्दन राज काफ्ले आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
विद्यार्थी राजनीतिको परिचय कुरा गर्दा तपाईँ 62-63को जनआन्दोलनको पृष्ठभूमिमा बडा रचनात्मक ढङ्गले आन्दोलन गर्नुहुन्थ्यो। काङ्ग्रेसभित्रको अलिकति केमिस्ट्रीको कुरा गर्दा तपाईँ गगन थापाहरू अथवा अलिकति क्रान्तिकारीहरूसँग हुनपर्ने होइन पार्टी राजनीतिमा?
म 62-63 सालको आन्दोलनको बेलामा मैले राज्यसँग अधिकारको लागि, लोकतन्त्रको लागि लडेको। त्यतिखेर हामी गिरिजाप्रसाद कोइराला हाम्रो पार्टी सभापति हुनुहुन्थ्यो, हाम्रो मात्र होइन सात दलको नेता हुनुहुन्थ्यो। त्यतिखेर गुरुराज घिमिरेको नेवी सङ्घको केन्द्रीय समिति विघटन भयो। त्यो विघटनमा म कालो झन्डा देखाउन गएको, किन यो त अधिवेशन हुनुपर्छ, अधिवेशनबाटै निकास दिनुपर्छ भनेर। म दोलखाबाट महाधिवेशन प्रतिनिधि भएँ। भोट मैले सुशील दाईलाई हालेको हेर्नुहोस् होइन। तर नेवी सङ्घको चाहिँ अधिवेशन नहुने 5 वर्षसम्म हामी सुशील दाई विरुद्ध नै बोल्यौँ गऱ्यौँ, शेरबहादुर दाई विरुद्ध नै बोल्यौँ होइन। स्वाभाविक रूपमा अहिले गगन दाई हुनुहुन्छ, गगन दाईले गरेका ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने त मेरो स्वभाव हो। यो चाहिँ कस्तो भने यो इतर र ऊ इतर होइन, हामी पार्टीमा हामी हिजो सात दल त संयुक्त मिलेर आन्दोलन गरेको, काङ्ग्रेसभित्र यो इतर ऊ इतर भन्ने आवश्यकतै छैन नि। गोपालमान दाई त्यत्रो शेरबहादुर दाईले पार्टी फुटाउँदा कार्यवाहक हुनुहुन्थ्यो, अस्ति विशेषमा गएर शेरबहादुर दाईलाई नराम्रो भनेर या शेरबहादुर दाईको गतिविधिलाई भनौँ न, व्यक्तिगत किन गर्नु, गतिविधि चाहिँ उहाँले गलत भनेर गगन दाईलाई समर्थन गर्नुभयो होइन। अब 24 घन्टा शेरबहादुर दाईसँग हुने साथीभाइहरू होइन, शेरबहादुर दाईलाई एकदम भगवानको रूपमा व्याख्या गर्ने साथीभाइहरू अहिले विशेषमा हुनुहुन्छ, या अहिले विशेषमा हुने साथीभाइहरू पनि होइन विशेषले गलत गर्यो भन्ने बुझाइ गरेर उता हुनुहुन्छ। यो पार्टीभित्रको आन्तरिक कुरालाई चाहिँ यत्रो धेरै कुरा मानिरहनु पर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। यो चाहिँ तत्कालीन दृष्टिकोणमै निर्धारण गर्छ यस्ता गतिविधिहरू जस्तो मलाई लाग्छ।
कहिलेकाहीँ चाहिँ यो पार्टी राजनीतिमा त्यो गगन समूहहरूसँग चाहिँ नहुँदाखेरि चाहिँ आफूलाई अलि खल्लो महसुस हुँदैन?
नहुँदा भने म छु पनि छुइनँ पनि, म चाहिँ त्यसरी भन्छु, म राम्रो कामको लागि छु, नराम्रो कामको लागि छुइनँ। जस्तो तपाईँलाई उदाहरणस्वरूप भन्छु, हिजो महामन्त्री हुँदा गगन दाईले नै उमेश श्रेष्ठको विषयमा होइन कोषाध्यक्ष बनाउँदा उहाँले नै गलत भनेको नि त।
प्रश्न भयो, रेकर्डै छ नि त होइन। र काङ्ग्रेसको विधानमा केन्द्रीय सदस्य निर्वाचित भएर मात्रै होइन पदाधिकारी बनाउनु पर्छ, प्रष्ट लेखेको छ। विशेषबाट परिमार्जित भएको विधानमा नै लेखिएको छ। न उहाँ विशेषमा जानुभएको थियो, केन्द्रीय सदस्य नि नोमिनेट गरेको। हिजो चाहिँ उहाँलाई चाहिँ गलत प्रकृतिबाट ल्याएको, जस्तो उमेश श्रेष्ठको बारेमा होइन कुरा गर्दा उमेश श्रेष्ठ चाहिँ इन्डस्ट्रीको मालिक होइन, उहाँले यतिलाई रोजगार दिएको छ, विनोद चौधरीले यतिलाई रोजगार दिएको छ, यो इन्डस्ट्री खोलेको छ, यहाँबाट उत्पादन यति भएको छ भनेर भनिएन काङ्ग्रेस विरुद्धमा। काङ्ग्रेस विरुद्धमा त्यसलाई के हो भन्यो भने यिनीहरूले चाहिँ पैसा बुझाएर आएको भनेर नै त्यसरी नै परिभाषित गरियो। तर आज फेरि होइन उहाँहरू नै हुनुहुन्छ होइन। यस्तो गतिविधिको त काङ्ग्रेसमा प्रष्ट ढङ्गले कुरा गर्न सकिएन भने नेपाली काङ्ग्रेस त जे बोल्छ त्यही गर्छ, जे गर्छ त्यही बोल्छ हो नि त।
त्यो पहिला गिरिजा प्रसाद कोइरालाले भन्ने भाषा थियो।
होइन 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 होइन, काङ्ग्रेसको कलर हो त्यो। जस्तो तपाईँलाई भन्छु, यहाँ तपाईँहरूको मिडिया हाउस छ, तपाईँहरूको फ्लेभर छ नि छैन? तपाईँहरूको मिडिया हाउसको फ्लेभर छ नि, यो छ यो छैन भन्ने, त्यस्तै काङ्ग्रेसको फ्लेभर हो त्यो। काङ्ग्रेसको सुगन्ध हो कि जे बोल्छ त्यही गर्छ, जे गर्छ त्यही बोल्छ। आज अर्को कुरा तपाईँलाई काङ्ग्रेसको अर्को छ नि, काङ्ग्रेसमा जस्तो राजनीतिकमा काङ्ग्रेसमा लोकतन्त्रको लागि काङ्ग्रेसले कम्प्रोमाइज गर्दैन होइन, प्रेस स्वतन्त्रताको लागि काङ्ग्रेस अत्यन्त माओवादीले जतिखेर पहिलो भाग एक संविधान सभा भनौँ या पहिलो संविधान सभा भनौँ, काङ्ग्रेसको अवस्था कस्तो थियो? तर मिडियालाई प्रहार गर्दा काङ्ग्रेस कसरी सडकमा नि उत्रियो, सदनमा नि उत्रियो, स्मरण गर्दा काङ्ग्रेसको फन्डामेन्टल कुराहरू यी कुरामा चाहिँ काङ्ग्रेसले त्योभन्दा माथि जाँदैन, त्योभन्दा तल झर्दैन भन्ने कुराहरूमा आज काङ्ग्रेस त्योभन्दा माथि नै गएको, त्योभन्दा तल झरेको पनि छ नि त होइन। यस्तो कुरामा त मले बोल्नै पर्यो नि, त्यही भएर त म कुन्दन काफ्ले होइन, त्यति मात्रै हो कुरा।
त्यस्तो त्यही काङ्ग्रेस त्यस्तो तपाईँले भन्नुभयो नि, जुन जुन विरासत अथवा जुन काङ्ग्रेसको चाहिँ एउटा चाहिँ परिचय थियो, अब त लगभग छिन्न भिन्न हुन लागे जस्तो देखिन्छ नि बाहिर।
बनाउनु पर्छ, त्यस्तो हुने दिशामा गएको जस्तो देखिन्छ, गएको पनि छ केही हदसम्म, तर त्यो ल्याउनु पर्छ। हामी ल्याउँछौँ, हाम्रै भूमिका हो त्यो, हामी ल्याउँछौँ काङ्ग्रेसलाई बलियो।
ल्याउँछु भने चाहिँ तपाईँहरूले त छुट्टै पार्टी कार्यालय नै खोल्न थाल्नुभयो भन्ने कुरा छ नि त बाहिर।
होइन होइन, त्यसरी किन त्यसरी परिभाषित गरिन्छ? मैले पनि हेरेँ, ए शङ्ख भोरे पार्टी चिन्ह होइन, पूर्णबहादुर खड्का चाहिँ सभापति हुनुभयो अरे भनेर के के भनेर अहिले चाहिँ मिडियामा ट्रायल गर्ने होइन, अनलाइनहरू त्यो नाउँ पनि नसुनेकोहरूले पनि होइन लेख्ने होइन, कहाँ खोज्ने हो त्यो पनि थाहा छैन होइन। अब कहाँ कसले भेरिफाई, यहाँ भेरिफाई गरिरहनु नै पर्दैन, रे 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 रेमै कुरा सिद्ध्याइदिने चलनको विकास भएको छ होइन। तर तपाईँलाई म भन्छु, नेपाली काङ्ग्रेसमा पक्ष विपक्ष हुनुपर्छ, छ, रहिरहन्छ होइन। र नेपाली काङ्ग्रेसमा सुशीलजी जतिखेर विशेष महाधिवेशन र नियमित महाधिवेशनपछि इलेक्सन भयो, त्यो इलेक्सनमै रुख चिन्ह लिएर सबै नेता कार्यकर्ता चुनावमा भाग लिइसकेपछि होइन, तपाईँले नेपाली काङ्ग्रेस फुटको दिशामा छ भन्नु चाहिँ मलाई त्यस्तो लाग्दैन।
त्यसरी जस्तो गगन थापाको अस्तित्व स्वीकार नगर्ने, चुनावमा चाहिँ उनैको टिकटमा हस्ताक्षर गरेर जाने, अहिले फेरि आएर अर्को गतिविधि चलाउने, त्यो त राजनीतिक नैतिकता भएन।
म तपाईँलाई भन्दैछु, त्यो मलाई त्यस्तो लाग्दैन, म तपाईँकै विषयमा आउँछु। तर नेपाली काङ्ग्रेसभित्र चाहिँ पक्ष विपक्षै छैन भन्नु पनि त्यो मूर्खता हो होइन। स्वयं अहिले सभापति हाम्रो महामन्त्री हुनुहुँदा उहाँकै कार्यालयहरू 4-5 ठाउँमा थियो नि, थिएन र? हामी नै गएको, हामी नै भाग लिन्छौँ। उहाँले फरक पार्टी बनाएको हो र? होइन नि। जस्तो डिस्कस गर्नलाई, छलफल गर्नलाई होइन, त्यो स्वाभाविक। हाम्रो यो चाहिँ हाम्रो सुवर्णजीको पालादेखि यो चलन थियो। हेर्नुहोस्, काङ्ग्रेसमा फरक फरक कुराको छलफल गर्ने चलन स्वाभाविक हो। यसलाई चाहिँ पार्टी कार्यालय खोलेको या यस्तो गरेको भनेर जुन व्याख्या गरिँदैछ, यो चाहिँ काङ्ग्रेसभित्र चाहिँ अतिरञ्जित गर्न खोजेको र निषेध गर्न खोजेको, कसैलाई निषेध गरेर होइन आफ्नो साइडको पृष्ठपोषण गर्न खोजेको जस्तो लाग्छ मलाई।
अस्ति सुर्खेतमा गएर पूर्णबहादुर खड्काले त काङ्ग्रेस विभाजनको डिलमा छ भनेर भन्नुभयो त।
होइन, पूर्ण दाइले विभाजनको डिलमा छ, विभाजन हुन्छ भन्नु भएन।
काङ्ग्रेसमा चाहिँ नेतृत्वले विवाद डिलमा छ, नेतृत्व चाहिँ इमान्दारपूर्वक काङ्ग्रेसलाई चाहिँ विशेषको मात्रै होइन सम्पूर्ण, जस्तो तपाईँले सम्पूर्ण काङ्ग्रेसको नेतृत्व लिनु पर्यो भन्नु त स्वाभाविक हो, त्यो त हो नै। तपाईँलाई म भन्छु सुशीलजी, जस्तो विशेष महाधिवेशनमा भाग लिँदाखेरि लिने साथीहरूले 54% भन्नुहुन्छ होइन, 54% त्यहाँ उपस्थित भएको भन्नुहुन्छ होइन। 54% भन्दा त अरू पर्सेन्ट त बाहिरै छौँ त हामी, त्यो त स्वाभाविक हो नि, त्यो त बाहिरै छौँ।
46%
त्यो 54% भेरिफाई कसले गरेको?
निर्वाचन आयोगले।
निर्वाचन आयोगले। निर्वाचन आयोगले विशेष महाधिवेशनमा भाग लियो त लिएको छैन फेरि होइन, भेरिफाई गरेको। अब यो कुरा भने त यो कुरा भित्रको कुरा छ नि पार्टीभित्र, जस्तो
होइन, तपाईँले यहाँनिर अलिकति कुरा लुकाउनु भयो क्या, जस्तो पूर्णबहादुर खड्काले चाहिँ काङ्ग्रेस विभाजनको डिलमा छ भन्ने, तपाईँहरूले अनामनगरमा पार्टी कार्यालय खोल्ने, विमलेन्द्र निधिले जनकपुरमा गएर के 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 भन्ने, त्यो भन्दाखेरि त तपाईँको
होइन। यो कुरा चाहिँ कस्तो भने सुशीलजी, कुरा चाहिँ के हो भनेदेखि पार्टीभित्र रहेको साथीहरू, युवा साथीहरू जो नियमित महाधिवेशनको पक्षमा हुनुहुन्थ्यो, उहाँ साथीहरूबिच भेटघाट गरौँ, उहाँ साथीहरूबिच अन्तर्क्रिया गरौँ भनेर हामी युवा साथीहरू मिलेर कार्यालय खोलेको। जस्तो हामीले टक सेन्टरको नाउँमा आजभन्दा 4 वर्ष पहिले महाराजगञ्जमा हामी प्रदेशका सभा सदस्य, प्रदेश सभा सदस्य हामी 30-35 जनाले हामीले कार्यालय खोलिरहेछौँ। टक सेन्टरको नाउँमा हामीले सातै प्रदेशमा नै कार्यक्रम गऱ्यौँ। हामीले विभिन्न कार्यक्रमहरू पनि गरिरहेका छौँ, जस्तो संविधान कार्यान्वयन, जनप्रतिनिधिको भूमिका, संविधान र युवा होइन, हामीले विभिन्न कार्यक्रमहरू पनि प्रदेश संरचना र अबको संविधानमा संशोधन गर्नुपर्ने बुँदाहरू हामीले 77 जिल्ला सातै प्रदेशमा त्यो विभिन्न कार्यक्रमहरू गरेका छौँ होइन। जस्तो अहिले हामीले पनि युवाहरूको सातै प्रदेशमा भेला मिटिङ सिटिङ गरेका छौँ। भोलि चाहिँ कोशी प्रदेशको विराटनगरमा कार्यक्रमै छ होइन। त्यो त नियमित प्रक्रिया, त्यो प्रोसेस हो हाम्रो पार्टीमा, त्यो त पहिल्यैदेखि भएको हो यसलाई। र तपाईँले कसो भने जस्तो तपाईँले विशेष र महाधिवेशन पश्चात, निर्वाचन पश्चात होइन, काङ्ग्रेसमा चाहिँ सबै कुरा जस्तो हाम्रो अद्यावधिकै कुरा, क्रियाशीलको अद्यावधिकै कुरा छ होइन। अहिलेको जुन संस्थापन भनौँ, सानेपाको सञ्चालन गर्ने हुने संस्थापन साइडबाट अद्यावधि गर्नुपर्छ भनिरहनु भएको छ। हामीले चाहिँ के भनिरहेका छौँ भने क्रियाशील सदस्यहरूलाई चाहिँ रिन्यू गरिसकेकोलाई त किन गर्नु अद्यावधि, रिन्यू त भइसक्यो होइन। 14औँ महाधिवेशनबाट 15औँ महाधिवेशनको लागि त रिन्यू भइसकेको छ नि त होइन त। रिन्यू भइसकेपछि किन अद्यावधि गर्नु पर्यो? त्यो चाहिँ स्थानीय रूपमा अधिकार दिएर गर्न नचाहनेलाई, गलत गर्नेलाई कारवाही गरे भयो होइन, ठिक गर्नेलाई पुरस्कार गरिदिए भयो भनेर त भने यहाँभित्र पार्टीभित्र यस्ता किसिमको फरक फरक दृष्टिकोण त स्वाभाविक रूपमा आइहाल्छ नि, यो ठुलो कुरा होइन।
अस्ति गगन थापाले भन्नुभयो त म 14औं महाधिवेशनमा निर्वाचितहरूलाई केन्द्रीय समितिमा ल्याएर काम गर्न चाहन्छु, कसैलाई वरिष्ठ दिनु पऱ्यो भने वरिष्ठ दिन तयार छु। त्यति भनिसकेपछि र उहाँले चाहिँ निर्वाचन समितिदेखि अनुशासन समितिसम्ममा चाहिँ ल कति हिस्सा चाहिएको तपाईँहरूलाई आउनुहोस् भनिसकेपछि तपाईँहरूले प्यारालल गतिविधि गरेर काङ्ग्रेसलाई किन कमजोर बनाउन खोज्दै हुनुहुन्छ?
तपाईँ सुशीलजीको प्रश्न त ठिक होला होइन, तर तपाईँको प्रश्न नै ठिक छ, प्रश्नै बेठिक छ भन्दा नि मलाई गाह्रो भयो होइन। कुरा के हो भने सुशील, कहाँ हाल्ने त निवेदन? निवेदन हाल्ने ठाउँ कहाँ हो तपाईँले होइन? अर्को एउटा कुरा, अर्को कुरा तपाईँ भन्नु न सुशीलजी, कसले के माया छ त? तपाईँले पूर्णबहादुर खड्काले माया के हो? तपाईँले भन्नु ल, विमल दाईको नाउँ र पूर्ण दाईको नाउँ लिनुभयो, पूर्ण दाईले मागेको के हो, विमल दाईले मागेको के हो? अब तपाईँले हाम्रो कुरा गर्नुभयो, हामीले कार्यालय खोल्यो, हामीले मागेको के हो? सुन्नु सुन्नु सुन्नु,
अस्ति मोहन बस्नेतले भन्नुभयो त अब चाहिँ फरक विचार भयो भने फरक बाटो लाग्नुपर्छ भन्नु,
ल होइन, त्यो त मोहन दाईलाई नै सोध्नु न होइन, मागेको के हो? त्यो मागेको केही छैन के। मागेको के हो भने काङ्ग्रेसको बृहत्तर एकता नै हो। मागेको केही छैन, मलाई केही चाहिएको छैन, बुझ्नु भएन, मलाई केही चाहिएको छैन, किन चाहिनु मलाई? मलाई केही चाहिएको छ?
अथवा चाहिँ यस्तो
यो काङ्ग्रेसको सुन्नु न, काङ्ग्रेस चाहिँ
यो बृहत्तर एकतामा गगन थापा कहाँ बाधक बने त?
हो बृहत्तर एकता भनेको के हो भने यो बिचमा 54 र पर्सेन्ट र अर्को पर्सेन्टको लडाइँको एकता चाहियो। अब बुझ्नु, अर्को भनेमा त काङ्ग्रेसको एकीकृत काङ्ग्रेस आवश्यक या समग्र एकमुष्ट काङ्ग्रेसको निर्माणको वर्तमान आवश्यकता हो। हिजोको दिनमा काङ्ग्रेस बलियो हुँदा अलिअलि समस्या भयो नि, काङ्ग्रेस कमजोर हुँदा काङ्ग्रेस एक हुन्थ्यो। तर आज दुःखको कुरा, काङ्ग्रेस कमजोर भएको बेलामा अङ्कगणितको हिसाबले त काङ्ग्रेस कमजोर छ नि त संसदीय राजनीतिमा, तर काङ्ग्रेसको एकता भएको छैन। त्यो एकताको महाधिवेशन चाहिँ 15औँ महाधिवेशन गरिनुपर्छ। त्यो 15औँ महाधिवेशनको कार्यतालिका निर्माण गरेर 15औँ महाधिवेशनका लागि 15औँ महाधिवेशन जित्योपछि सबैले गरे भयो होइन, केन्द्रीय समिति बन्छ, त्यहाँपछि प्रक्रिया गरे हो। 15औँ महाधिवेशनको निष्पक्षताको चाहिँ सबै वर्ग, लिङ्ग, भूगोल, जात, धर्मका सबैले सुरक्षित महसुस गर्नुपर्ने। हिजोको दिनमा सुरक्षित महसुस सबैले गरेको थियो नि, हिजो गरेको थिएन। हिजो शेरबहादुर देउपाले त्यो सुरक्षित महसुस गराउन सक्ने, सुशील कोइरालाले गराउन सक्ने, गिरिजाप्रसाद कोइरालाले गराउन सक्ने, आज गगन थापाले चाहिँ किन गराउन नसक्ने? त्यो सुरक्षित महसुस गराउने अधिवेशनको आवश्यकता छ।
भन्दा जस्तो यहाँनिर गगन थापाले भनिरहनु भएको छ, तपाईँहरूको नि माग छ भन्दा जस्तो यो गगन थापा विद्यार्थी राजनीतिबाट आएको मान्छे काङ्ग्रेस सभापति बन्यो भनेर त्यो काङ्ग्रेसले पचाउन सकेनन् कि बुढा बुढा पुराना पुस्ताले?
म होइन, त्यस्तो होइन, त्यो गलत कुरा हो। जस्तो पचाउन सक्ने नसक्ने भन्दा नि गगन दाईलाई चाहिँ बनाउनु पर्छ भनेर हिँडेको पुस्ताहरू नै छौँ हामी। र गगन दाईसँग अहिले गगन थापा कुनै हालतले बन्यो भने संसार सिद्धिन्छ भन्ने मान्छे नै सँगै हुनुहुन्छ। यो प्रोसेसको कुरा हो, यो सुशीलजीले व्याख्या गरेको जस्तो होइन, यो प्रोसेसको कुरा हो। सैद्धान्तिक रूपले म कुन चाहिँ सिद्धान्तमा म छु र सैद्धान्तिक रूपले सुशीलजी चाहिँ पार्टीभित्रको कुन कितामा हुनुहुन्छ भन्ने मात्रै यो सिद्धान्तको कुरा र आफ्नो दृष्टिकोणको कुरा मात्रै हो।
तपाईँले भन्नुभयो भने जस्तो काङ्ग्रेस
यो कुरालाई चाहिँ काङ्ग्रेसभित्रको एज अ होल को प्रोसेसै हो यो। योलाई चाहिँ तपाईँले एकदम यो जीवन मरणको कुरा या पाकिस्तान र इन्डियाको लडाइँको जस्तो कुरा होइन यो, होइन, बुझ्नु भएन, यो हुनै नसक्ने भएन। यो प्रोसेसको कुरामा कहिले तपाईँ कता हुनुहुन्छ, कहिले म कता छु, यो त प्रोसेसको आफ्नो दृष्टिकोणको कुरा त हो।
तर बाहिरबाट यसो हेर्दाखेरि चाहिँ तपाईँहरूको माग अलि अमूर्त जस्तो कि गगन थापाले चाहिँ 14 महाधिवेशनमा निर्वाचितलाई लिएर आएर समावेश पनि गर्छु, निर्वाचन समितिलाई पनि पूर्ण प्रेम होइन हो, 19 जनाले त मनोनयन पनि गर्नुभयो।
गराइसक्नु भएको नै छ, जस्तो गराइसक्नु भएको नि, गराइसक्नु भएको नै छ, गर्नुभएको नै छ, गर्नु नि होला। तर प्रोसेसको कुरा मैले भने जस्तो क्रियाशील सदस्यको कुरा, अधिवेशनको कुरा होइन, अब कस्तो काङ्ग्रेस कुन हिसाबले जाने होइन, त्यो त एज अ होल काङ्ग्रेसको प्रोसेस। म हुनु न, म केन्द्रीय सदस्य भइसकेको छु, प्रदेशमा सांसद भए नि मन्त्री भए नि भइसकेको छु, म मेरो पुस्ता त भइसक्यो। काङ्ग्रेसमा सबै कुरा भइसक्यो, दुईचोटि तिनचोटि पाँचचोटि मन्त्री भइसकेका मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई नदिए नै हुन्छ के या दिए नै हुन्छ, त्यो मेजर विषय होइन।
तर तपाईँहरू त फेरि त्यही भनौँ न, त्यही युवा पुस्तालाई समर्थन नगरेर एकदम बुढो पुस्तालाई बोकेर हिँडिरहनु भयो भने
काङ्ग्रेसलाई म तपाईँ होइन बाबा, बुढो पुस्ता कसलाई, अब काङ्ग्रेसको नेता त म हो नि, अब कसै बुढो पुस्ता भन्नुहुन्छ तपाईँ, कसलाई बोकेर मैले मेरो सभापति को भनेको छु सुन्नुभएको छ कहीँ? कसलाई बोक्यौँ बुढो पुस्ता? अब होइन, गलत कुरा हो, आरोप हो हामीलाई लाएको, तपाईँहरू जस्तै साथीभाइ मिडियाहरूले लाएको आरोप हो, हामीले कोहीलाई बोकेको छैन, किन बोक्ने? अब मै त बुढो हुन लागिसकेँ, मभन्दा कान्छा उमेरका मान्छेहरू पार्टीमा नेतृत्व गरिसक्नुभयो, देश चलाउन लागिसक्नुभयो, मभन्दा कान्छोहरू, अब म कसैलाई बोक्छु? मूर्ख कुरा नगर्नु न। सैद्धान्तिक रूपले फेरि मै बन्नुपर्छ पनि होइन सुशीलजी, सिद्धान्तको कुरा हो, प्रोसेसको कुरा हो। र मलाई सैद्धान्तिक रूपले मलाई मेरो दृष्टिकोणको कुरा मात्रै हो, ठुलो कुरा पनि छैन। मेरो दृष्टिकोण र सैद्धान्तिक रूपले म कन्भिन्स भएँ भने सुशीलजी नै राजनीति गरे भइगयो भने म किन गर्नु? देशै बन्छ, काङ्ग्रेस उत्कृष्ट बन्छ भने राजनीतिक जीवन त दुखी हुन्छ नि। हेर्नु सुशीलजी, बिहानदेखि बेलुकासम्म हिँड्यो, यता गऱ्यो उता गऱ्यो, टन्टो, व्यवहारिक केही छैन होइन, आफ्नो शरीरका कुरा, आफ्नो मानसिकताका कुरा, आफ्नो आवश्यकताका कुरा केही हुन्नन्। सधैँभरि विषयवस्तु अरूको कुरा र तत्कालीन आवश्यकताको कुरामा दौडिँदा दौडिँदा शास्ति हुन्छ हेर्नुहोस् होइन। मैले किन राजनीति गर्नु पर्यो, म नगरे नि हुन्छ नि। तर कसो भने त्यो कुरा मेजर कुरा होइन। मेजर कुरा चाहिँ के हो भने यदि काङ्ग्रेसै बिग्रिन लाग्यो भने होइन, चुप लाएर बस्छ त कुन्दन काफ्ले, देशै बिग्रिन लाग्यो भने गोली लाग्छ भनेर या त्यसले जेलमा थुन्छ भनेर या काङ्ग्रेसले मलाई कारवाही गर्छ भनेर कुन्दन काफ्ले मुखदर्शक हुन्छ, त्यो चाहिँ मूर्खता कुरा, त्यो हुन सक्दैन।
गिरिजाप्रसाद कोइरालाले ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो। अहिले तपाईँले भर्खर भन्नुभयो काङ्ग्रेसको सङ्ख्यात्मक रूपमा संसदमा कमजोर छ र त्यो बेला काङ्ग्रेस झनै कमजोर पार्टीभित्र आन्तरिक विवादले गर्दाखेरि त्यो बाहिर बसेकाहरूले चाहिँ सपोर्ट गर्नुपर्ने होइन नेतृत्वलाई।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गर्ने हो, गर्ने त्यो प्रोसेस मिलाउनु भएर गर्ने हो। जस्तो तपाईँलाई कस्तो भने काङ्ग्रेसभित्र
तपाईँले प्रोसेस प्रोसेस भन्नुभयो, ठ्याक्कै भन्दैन न, गगन थापाले के गर्यो भने यो काङ्ग्रेसको विवाद हल हुन्छ।
ठ्याक्कै भन्दा काङ्ग्रेसको विवाद हल गर्नलाई चाहिँ समग्रतामा जानु पर्यो। हिजो विशेष महाधिवेशनले गर्दा उहाँ सभापति हुनुभयो होइन। गगन थापालाई मैले महामन्त्रीमा भोट हालेको, सभापतिमा त हालेको छैन। र सभापति विशेष महाधिवेशनबाट सबै निर्विरोध भएको, विरोध बिनाको। हेर्नुहोस्, काङ्ग्रेसको इकाइ कमिटी हुँदा कस्तो हुन्छ, इकाइ कमिटीको काङ्ग्रेसको अधिवेशनमा प्रदेशकोमा, प्रदेश कार्य क्षेत्रकोमा, जिल्लाकोमा हुनु, केन्द्रीय समिति निर्विरोध भएको हुनु, त्यो त्यहाँभित्रको प्रोसेस भनेको त्यो कुरा हेर्नु। अर्को कुरा ल त्यो पनि ठिक छ है, अदालतले भन्यो, निर्वाचन आयोगले भन्यो, त्यो पनि ठिक छ है। तर मन मिल्नु पर्दैन। पार्टी अदालतले र निर्वाचन आयोगले चलाउन सक्छ तपाईँलाई सोधेको सक्दैन। त्यो त विवादका कुरामा यसो हो पो भनिदिन्छ त। काङ्ग्रेस कि अदालतले निर्वाचन आयोगले चलाउने हो, अब बिस्तारै बिस्तारै अर्कोले चलाउने हो होइन नि। काङ्ग्रेस त हामीले चलाउने हो नि। त्यो भएर त्यहाँभित्रका अन्तर्वस्तुको कुरामा छलफल हुनुपर्ने आवश्यकता छैन। र अर्को कुरा चाहिँ सँगसँगै चाहिँ अबको 15औँ महाधिवेशनको सुनिश्चितता हो। 15औँ महाधिवेशन निष्पक्ष हुन्छ, धाँधली रहित हुन्छ होइन। त्यहाँ चाहिँ प्रोसेसमा कम्पिटिसन गर्न चाहिँ सबैजना त्यो प्रोसेसभित्र छिरेको जुन प्रक्रिया हुन्छ, जुन विगतमा हुन्थ्यो त्यो प्रक्रिया पार गरेपछि सबैले चाहिँ जातका नाउँमा, धर्मका नाउँमा, लिङ्गका नाउँमा, नजिकताका आधारमा, भूगोलका आधारमा कोही अन्यायमा पर्दैन भन्ने चाहिँ सुनिश्चितता चाहिँ चाहियो। अब किन चाहियो भने यहाँ त हामी भित्रै दुई किताको निर्धारण भयो नि त। त्यो कारणले त्यो चाहिँ सुनिश्चितता सबैलाई चाहियो, त्यो एक पक्षलाई मात्र होइन, सबै काङ्ग्रेसलाई चाहियो। त्यस्तो मेकानिजम, त्यस्तो बडीको निर्वाचन सेल चाहिँ त्यस्तो आवश्यकता चाहिँ पर्यो। त्यो प्रोसेसमा त्यो अवस्था निर्धारण चाहिँ कसले गर्ने? मैले गरेर त हुन्न होइन, त्यो तपाईँले गरेर नि हुन्न, या त्यो त हाम्रो अहिले सानेपा नेतृत्वले त त्यो त गर्नुपर्ने आवश्यकता भयो होइन। यदि त्यो गर्यो,
15औँ महाधिवेशन निष्पक्ष होस् भन्ने तपाईँको मुख्य
मुख्य कुरा त्यो हो नि, प्रधान कुरै त्यो हो। 15औँ महाधिवेशनमा चाहिँ निष्पक्षताको आवश्यकता छ सबै ठाउँमा, एक ठाउँमा मात्र होइन, सबै ठाउँमा। र
यहाँनिर चाहिँ जस्तो 15औँ महाधिवेशनमा चाहिँ अब अनामनगर सम्पर्क कार्यालयको तर्फबाट सभापतिको उम्मेदवार को हुन्छ?
त्यो त भइहाल्छ, हामी सल्लाह गरौँला नि।
विमलेन्द्र निधि हो कि प्रकाशमान सिंह हो कि पूर्णबहादुर खड्का हो कि
त्यो जो नि हो, कुन्दन काफ्ले नि हुनसक्छ
गगन थापासँग भिड्न तपाईँ तयार हुनुहुन्छ?
होइन, मैले को तयार होइन, कुन्दन काफ्ले नि हुनसक्छ कि, मैले ग्यारेन्टी हुन्छ भन्ने सुशीलजी होइन, कुन्दन काफ्ले नि ल काङ्ग्रेस चलाउनु ल, कस्तो कुरा गर्नुहुन्छ, हामीले गरेको होइन।
आयो भने तयार हुनुहुन्छ तपाईँ?
अझै म तयार नभए नि काङ्ग्रेस बन्छ त, अब त तयारै हुनु पर्यो नि, परेन र।
15औँ महाधिवेशनमा चाहिँ हार्यो भने अनामनगरको पार्टी कार्यालयलाई
पार्टी कार्यालय होइन, सम्पर्क कार्यालय गलतको हुन्न, पार्टी कार्यालय होइन सुशीलजी, त्यो कस्तो भने त्यसलाई पार्टी कार्यालय हुने सम्पर्क कार्यालय हामी साथीभाइहरूले गरेको सम्पर्क कार्यालय हो, त्यो पार्टी कार्यालय होइन।
त्यसलाई
त्यस्तो
त्यो पार्टी कार्यालय बन्ने सम्भावना छ कि छैन?
पार्टी कार्यालय बनाउँदै बनाउँदैन, सानेपामा छँदैछ नि, किन बनाउनु पार्टी कार्यालय
15औँ महाधिवेशनमा चाहिँ प्यारालाल महाधिवेशन हुनेसम्म पनि तपाईँहरूको समूहबाट
होइन। जस्तो कस्तो भने त्यस्तो हुँदैन समूहबाट। तपाईँले भने मैले भने त्यो कुरा चाहिँ निर्वाचनको बेलामा हुन सक्थ्यो, हेर्नुहोस् होइन, निर्वाचनको बेलामा भएन, त्यो नभएको भनेको होइन,
तयारी थियो निर्वाचन अगाडि चाहिँ अर्को चिन्हबाट चुनाव लड्ने।
त्यो मलाई नि थाहा थिएन, थाहा छैन होइन। मैले नि टिकट चुनावमा मैले चाहिँ काहीँ टिकट माग्न गएको नि होइन मलाई, म तर कसो भने टिकट दिएको भए म चुनाव लड्ने प्रतिस्पर्धामा थिएँ, टिकट पाइएन होइन। मलाई चाहिँ प्रोसेसबाट टिकट पाइन्छ भन्ने थियो, तर पाइएन होइन, त्यो सिद्धिको होइन। र मैले मात्रै पाउनुपर्छ भन्ने नि होइन, म एकचोटि लडिहालेँ, तर मैले जनताले मलाई मत दिएको एकचोटि चाहिँ राजीनामा दिएर आफ्नो जिम्मेवारीबाट भागेको जस्तो थोरै समय त्यस्तो नि देखिएको छ होइन। त्यो होइन, भागेको जस्तो देखिएको, म भागेको होइन।
किन भाग्नु भएको थियो?
मैले त टिकटको प्रति झन् मोर जिम्मेवारी भएर अझै प्रखर भएर दोलखाको प्रतिनिधित्व गरेर देशैभरि दोलखाको आवाज प्रदेशमा मात्र होइन देशमै लान्छु भनेरै मैले तयारी गरेको थिएँ होइन। तर त्यो भएन, त्यो सिद्धियो। र
त्यहाँनिर त्यही बेलाको कुरा थोरै प्रसङ्गमा आउँदाखेरि तपाईँ छोटो समय चाहिँ होइन, यही प्रसङ्गमा आएको हुनाले तपाईँ छोटो समय मन्त्री पनि बन्नुभयो।
अनि म यो कुरा सिद्ध्याउँछु। अनि
मन्त्री हुँदा तपाईँलाई विवादमा ल्याउने काम पनि भएन होइन?
विवादमा होइन, त्यो चाहिँ कस्तो भने सचिवसँग अलिकति मैले कडा बोलेँ।
सचिवसँग के भएको थियो त्यो राति?
त्यहाँ चाहिँ कस्तो भने हाम्रो उसमा चाहिँ तल प्रोसेसले मन्त्रालयहरूले बनाएको प्रोसेसको कुरामा चाहिँ सचिवले भ्याइँदैन भनेर भन्नुभयो। त्यो चाहिँ भ्याउनुपर्छ। संसदको चाहिँ संसदहरूलाई चाहिँ संसद विकास भन्ने हुन्छ समिति, संसदीय विकास समितिले आएको चाहिँ त्यो भ्याइँदैन भन्नुभयो। त्यो भ्याउनुपर्छ भन्ने सामान्य डिस्कस हो त्यो होइन। अलिकति म स्वभावले अलिकति प्रष्ट बोल्ने, अलिकति कडा स्वभावको जस्तो देखिन्छु होइन,
तर विवाद त बाहिर आयो, मन्त्रीले चाहिँ सचिवलाई थुन्यो रातभरि भन्ने पनि आयो।
त्यस्तो त होइन। त्यस्तो म अलिअलि त्यस्तो मेरा बारेमा अलिकति म आफ्नो कुरा चाहिँ प्रष्ट ढङ्गले आफ्नो कुरामा चाहिँ बढी अडिग हुन्छु होइन। त्यो कारणले गर्दा म किन विवादमा हुन्छु, म बेला बेलामा विवादित मान्छे पनि हो। म यसो सम्झिन्छु, म किन विवादित हुन्छु, मैले त त्यस्तो गलत त केही गरेको छैन, गलत नगर्दा गर्दै पनि म विवादित चाहिँ किन हुन्छु भनेर सुशीलजी कहिलेकाहीँ म सोच्छु होइन। सोच्दा मैले निचोड चाहिँ के निकालेँ भने म मेरो कुरामा प्रष्ट हुन्छु होइन। प्रष्ट भएपछि अडिग हुन्छु, अडिग भएपछि स्वाभाविक रूपले मलाई प्रहार गर्नेहरू शक्तिहरू धेरै भइहाल्छन् होइन। जुन म मेरो एजेन्डामा फ्लेक्सिबल भए मलाई प्रहार गर्ने कम हुँदो रहेछन्। हेर्नुहोस्, जुन आफ्नो एजेन्डा छ त्यो एजेन्डामा चाहिँ अलिक कडा साथ उभिसकेपछि प्रहार पनि जस्तो तपाईँलाई भन्छु अहिले मात्र होइन, आन्दोलनको बेलामा नि मैले किन बढी कुटाइ खान्थेँ त भन्नु त, म किन बढी जेल गएँ त भन्नु न। म अरू पनि थिएन, म मात्रै थिएँ, मैले ल्याएको हो त यो व्यवस्था सबै परिवर्तन होइन नि त। त जेल बढी किन म गएँ
सबभन्दा अगाडि आन्दोलन
अगाडि आएर होइन, शरीरमा मैले बढी किन कुटा खाएँ भने नेतृत्व गरेर हो। त्यस्तै गरी म मेरो दृष्टिकोणमा प्रष्ट भएपछि पार्टीभित्रका कुरामा नि बाहिरका कुरामा नि स्वाभाविक रूपमा बढी प्रहार गर्ने काम चाहिँ हुँदो रहेछ होइन। त्यो हुँदो रहेछ, त्यो स्वाभाविक पनि हो।
तपाईँले सचिवलाई थुनेको चाहिँ होइन।
के सचिवलाई थुन्ने, मन्त्रीले सचिवको लागि त आदेश दिने हो नि। तपाईँ त मन्त्री हुनुभएको छैन, थाहा छैन, सुन्नुहोस् म तपाईँलाई चाहिँ भन्छु, मन्त्रीले सचिवलाई आदेश दिने हो। त्यो मन्त्रीले आदेश दिएपछि सचिवले गर्नै पर्छ। यदि सचिवले गर्नु भएन भने मैले सहसचिव, उपसचिव है, बुझ्नु भएन, हाम्रोमा त सहसचिव नै सचिव हुन्छ प्रदेशमा होइन, उपसचिव या अरू सम्बन्धित मैले महाशाखालाई डाइरेक्ट बोलाएर काम, सचिवलाई रिजर्भमा राखेर होइन, मुख्य सचिवलाई भनेर सचिवलाई रिजर्भमा राखेर मैले महाशाखा प्रमुखहरू मार्फत नै मैले काम गराउन सक्छु। त्यो इजिली हुन्छ कि कुरो बुझ्न, त्यसलाई ठुलो महाभारतै कुर्नु पर्दैन। र मैले सचिवलाई रिजर्भमा पछाडि राखेर होइन, हाम्रो प्रदेशको प्रमुख सचिवलाई बोलाएर ल सचिवको निर्वाह चाहिँ तपाईँले गर्नु पर्यो 2-3 दिन भनेर नि काम हुन्छ होइन। त्यो थुन्नै पर्दैन। यो चाहिँ अतिरञ्जित हो, यो गलत कुरा हो, अफवाह हो।
अब अन्त्यमा म फेरि एकपटक आउँछु, जस्तो तपाईँले यहाँ ढाँट्नु भएको छ वा वास्तविकता के हो? धेरै मान्छेले चाहिँ, आम मान्छेहरूले बाहिर होइन, तपाईँले अफवाह पनि भन्नुभयो, कांग्रेस फुट्दैछ, अनामनगरमा चाहिँ अर्को समूहको इतर समूहको पार्टी कार्यालय बन्दैछ, भित्रभित्र तयारी त्यही भइरहेछ, अब हामीले मान्दैनौँ गगनको नेतृत्व भनेर भन्ने त्यो छ होइन। त्यो कांग्रेस तपाईँहरू गगन थापाको नेतृत्वको काङ्ग्रेसमा जाने अथवा 15औं महाधिवेशनपछि पनि गगन थापा निर्वाचित हुनुभयो भने उहाँलाई स्वीकारेर अगाडि बढ्ने कि अब नयाँ पार्टी खोलेर फेरि कांग्रेस प्रजातान्त्रिक जस्तै नयाँ पार्टी बनाउने?
होइन, पार्टी नयाँ जस्तो कस्तो भने पार्टीभित्र विवादहरू हुन्छन्, त्यो सामान्य हो, पहिल्यैदेखि हुन्छ, जसको पार्टीमा नि हुन्छ होइन, विवाद हुन्छ, पार्टीभित्र पक्ष विपक्ष नै हुन्छ। तीमाथि काङ्ग्रेसमा त अनिवार्य हुनैपर्छ नेपाली काङ्ग्रेसमा, किनभने हामी लोकतान्त्रिक पार्टी हो होइन। त्यो चाहिँ पार्टी चाहिँ मिलाउने जिम्मेवारी चाहिँ पार्टी नेतृत्वको हो। बेला बेलामा यस्ता घटनाहरू पार्टीमा हुन्छन्, भइहाल्छ, मान्छे विभिन्न स्वभावका हुन्छ नि, कागती अमिलो हुन्छ, खुर्सानी पिरो हुन्छ, चिनी गुलियो हुन्छ होइन? तर सबै कुरा हाम्रो समाजमा त चाहियो नि, कागती नि चाहियो, चिनी नि चाहियो, गुलियो नि चाहियो, पिरो नि चाहियो, होइन? घिउ पनि चाहियो, चाहिएन? चामल नि चाहियो, तरकारी, सबै कुरा चाहियो, होइन? अनि पो घरमा भान्सा तयार। त्यस्तै पार्टीमा नि सबै क्यारेक्टरका मान्छेहरू हुन्छ। त्यो सबै क्यारेक्टरका मान्छेहरूलाई सङ्गठित गर्ने, त्यसलाई आफ्नो क्यारेक्टर अनुसारको जिम्मेवारी दिने र त्यो अनुसारको पार्टीको मेकानिजम बनाउने। किन हामीले दलितको क्लस्टर बनाएको, जनजातिको क्लस्टर बनाएको, मधेसीको, महिलाको किन बनाएको त? सबै चाहियो नि त लोकतन्त्रमा, होइन? त्यस्तै गरी सबै वर्ग, लिङ्ग, भूगोलको पनि चाहियो। त्यसलाई कसरी अगाडि बढाउने, पार्टीलाई चाहिँ कसरी अगाडि बढाउने, सैद्धान्तिक रूपले, व्यवहारिक रूपले कसरी अगाडि बढाउने र सबै जात, धर्म, लिङ्ग, भूगोलका मान्छेहरूलाई कसरी नेतृत्वमा इस्ट्याब्लिस गर्ने भन्ने कुरा र सबै जनताको भावनाको कसरी प्रतिनिधित्व गर्ने, सबै काङ्ग्रेसको भावनाको कसरी प्रतिनिधित्व गर्ने भन्ने कुरा चाहिँ नेतृत्व नै हो। म एकैछिन म भन्छु, नेतृत्व नै हो।
नेतृत्व त लचक। हजुर,
नेतृत्वले मुखले बोलेर लचक हुँदैन, व्यवहारले हुन्छ। मुखले बोलेर हुँदैन। नेतृत्वले बोल्नै पर्दैन, गरेपछि पुगिहाल्छ। नेतृत्वले बोलिरहनु पर्ने आवश्यकतै पर्दैन। नेतृत्व चुप लाएर नि हुन्छ। नेतृत्वले चुप लाएर सबै काम गर्न नि सक्छ। त्यो चाहिँ नेतृत्वमा हुन्छ। किनभने नेतृत्वले चुपै लाएर सबैलाई समेट्न सक्छ, किनभने सिस्टमले समेट्ने त हो, होइन? सिस्टमले समेट्ने कुरा त नेतृत्वले त सिस्टमको विकास गर्ने हो नि त, कसलाई हो त्यो काममा अगाडि बढ्ने जिम्मेवार चाहिँ नेतृत्वकै हो। त्यसमा यदि नेतृत्वले त्यस्तो गर्नु भएन, होइन, नेतृत्वले कसैलाई वास्तै गर्नु भएन, नेतृत्वले मुखले मात्रै समेट्छु भन्नुभयो, व्यवहारले समेट्नु भएन भने सम्पूर्ण काङ्ग्रेसको जिम्मेवार स्वयं नेतृत्वले नै लिन सक्नु हुँदैन र त्यसको जिम्मेवार म पनि लिन सक्दैन। मैले यहाँ फुट्दै फुट्दैन भनेर ग्यारेन्टी लिउँला, पुरै नमिल्ला फुट्ला, म फुटिहाल्ला भनेर भन्नुला, होइन? भोलि नेतृत्वले सम्पूर्ण जिम्मेवारी लिएर काङ्ग्रेस एकाकार गरेर अगाडि बढाउनु होला, होइन? त्यही भएर यो फुट्ने र जुट्नेको दुइटैको जिम्मेवारी लिने मान्छे म होइन सुशीलजी, होइन?
पूर्णबहादुर खड्काले भनेको कुरा चाहिँ आंशिक रूपमा सत्य हो, विभाजनको डिलमा चाहिँ हो काङ्ग्रेस।
होइन होइन,
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो। डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
विवादमा मलाई त्यस्तो लाग्दैन, होइन? तर कसो भने म त्यही त म किन सक्दिनँ भने म भनिहालेँ नि, जस्तो नेतृत्वले कोहीलाई सबैलाई इग्नोर गर्नुभयो, प्रोसेसमा नेतृत्वले कोहीलाई ल्याउनु भएन, होइन, कोहीको भावना समेट्न सक्नु भएन भने त म जिम्मा लिन सक्छु।
तपाईँ आफैले भन्नुभयो भने फुट्दै फुट्दैन पनि भन्न सक्दिनँ भन्नुभयो,
तपाईँले भने फुटाउने कुरामा नि कुन्दन काफ्लेको इन्भल्भमेन्टले फुट्दैन, तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ सुशीलजी।
तर त्यो समूहको नेता भएको हैसियतले केही कुरा त थाहा होला नि तपाईँलाई।
पहिला म भन्छु नि, त्यही त म भन्छु, फुट र जुटाउन पनि कुन्दन काफ्लेले व्यक्तिगत रूपले सक्दैन, बुझ्नुहोस् है सुशीलजी, मैले सक्दिनँ। भोलि सक्ने भएपछि म काङ्ग्रेस कहिल्यै नफुट्ने काङ्ग्रेस चाहिँ म बनाउन सक्छु। फेरि म भोलि त्यो ठाउँमा पुगेँ भने, होइन, कसैले सबैको काङ्ग्रेसभित्रको मात्र होइन, हरेक नेपालीको प्रिय पार्टी नेपाली काङ्ग्रेस चाहिँ म बनाउन सक्छु भोलि मैले जिम्मेवारी पाएपछि, होइन। तर आजको दिनसम्म म त्यो ठाउँमा छुइनँ। र अर्को नेक्स्ट कुरा तपाईँले के भन्नु भने, तपाईँले को साइड, म अहिले विशेष महाधिवेशनको पक्षको मान्छे होइन, हजुरले त्यसो बुझ्नु, तपाईँले बुझ्दा होइन कुन्दन विशेष महाधिवेशनको पक्षको मान्छे होइन भने, तर म नेपाली काङ्ग्रेसको मान्छे हो। नेपाली काङ्ग्रेसको पार्टीभित्रै विशेष महाधिवेशन भएको हो फेरि, बुझ्नु भएन। म एज अ होल अम्ब्रेला भन्दा म तपाईँ बुझेँ त, होइन होइन होइन, म एज अ होल अम्ब्रेलाभित्रको प्रोसेसको मान्छे चाहिँ हो फेरि, होइन।
होइन, मैले तपाईँलाई काङ्ग्रेस नेता, काङ्ग्रेस पूर्व केन्द्रीय सदस्य भनेरै परिचय गराएँ होइन।
यहाँभित्र चाहिँ मेरो दृष्टिकोण चाहिँ त्यो हो र म यहाँभित्र चाहिँ म फुटाउने र जुटाउने पात्रको रूपको मान्छे होइन। तर फुट्ने र जुट्ने भन्ने कुरा चाहिँ पूर्णबहादुर दाईसँग या जो अहिले संस्थापन इतर हुनुहुन्छ नेतृत्व भनौँ न, विशेष गरी तपाईँहरूलाई भन्दा प्रष्ट रूपले भन्दा पार्टी सभापति र उपसभापति नै हो।
पार्टी उहाँहरूले फुटाउन खोज्नुहुन्छ कि जुटाउन खोज्नुहुन्छ भन्ने कुरा निर्धारण चाहिँ पार्टी सभापति र उपसभापतिले मात्रै निर्धारण गर। उहाँहरूले
आइदिने मान्छे आइदिएन भने उहाँहरूलाई मात्रै दोष लगाएर मिल्छ? मिल्दिने मान्छे नमिल्दिने।
तपाईँले त्यो उहाँले जस्तो मिल्दिने मान्छेले उहाँले एक्लै मिल्दिन भनेर हुँदैन। त्यो कस्तो भने एक्लै फुटाएर मानौँ तपाईँले एक्लै पात्रले या 10जना पात्रले भन्दा त पार्टी फुट्या भन्नुहुन्न, पार्टी छोडेको भन्नु पऱ्यो नि। बुझ्नु 10जना जस्तो 100जना पात्र, सुन्नु न, मानौँ 100जना पात्रले छोड्यो भने त पार्टी छोडेछन् 100जनाले भन्छ, फुटाएको भन्न मिल्दैन त्यसलाई।
यसमा हुन्छ ल। अब अन्तिममा नि लगभग यो सकसको अलि लामो पनि भयो। तपाईँ जेनजी आन्दोलनको बेला 24 गते 23 गते शेरबहादुर देउवाकोमा पनि पुग्नु भएको थियो, पछि आइसकेपछि भेटघाट पनि भयो। अहिले पछिल्लो समय देउवा बाहिर हुनुहुन्छ, यहाँ विभिन्न रेड कर्नर नोटिस सोटिस जारी गर्ने विभिन्न कुरा भइरहेछ। देउवाको बुझाइ भनाइ काङ्ग्रेस विवादमा चाहिँ के छ, तपाईँले के बुझ्नु भएको छ?
मलाई थाहा छैन, मलाई थाहा छैन। म कस्तो भने तपाईँलाई म भन्छु, व्यक्तिगत रूपमा म पार्टीका हाम्रो पूर्व सभापति हुनुहुन्छ आदरणीय सभापति, मेरो सम्मान छ, तर व्यक्तिगत रूपमा सुशीलजी थाहा छँदैछ नि, म शेरबहादुर दाईको धेरै कुरा थाहा पाउने मान्छेभित्रको होइन भन्ने त तपाईँलाई थाहा छ त, के सोधिरहेको थाहा छैन र?
त्यो पनि अहिले यो काङ्ग्रेस विवाद चलिरहेको बेलामा उहाँको केही सन्देश छ कि
होइन होइन, म त सैद्धान्तिक रूप सिद्धान्तको कुरा गर्दैछु त। मैले सुरुदेखि गरेँ, मैले गिर्जाबाबुले भनेर हामीले आन्दोलन गऱ्यौँ होइन। नेविसङ्घ विघटन गर्दा गिर्जाबाबुको घरमा कालो झन्डा देखाउने मान्छे मै हो, म अगाडि होइन।
अगाडि?
मैले सुशील दाईलाई पार्टी सभापतिमा भोट हालेको, नेविसङ्घको प्रोसेसमा सुशील दाईले एक वर्षसम्म नआएपछि घर घेर्ने मान्छे मै हो। शेरबहादुर दाईलाई त पार्टी कार्यालयमा गरेर हामीले 2-3 दिन गरेको तपाईँ नैलाई नै थाहा छ, न्युज बनाउने मान्छे तपाईँ हो। भनेपछि म सैद्धान्तिक मान्छे हो, तपाईँहरूले बुझिदिनुहोस्।
काङ्ग्रेसको अम्ब्रेलाभित्रको मान्छे हो, कसैको पछिल्लो समय अलिक कृष्ण सिटौला निकट भनेर अथवा त्यही ग्रुप।
तब त म सैद्धान्त म तपाईँलाई भन्छु, म सबै निकट, हिजो गगन थापासँग निकट भनेरै तपाईँले सोध्नुहुन्थ्यो मलाई, होइन र? होइन सुशीलजी बोल्नु न, होइन र? बोल्नु न, बोल्नु हो।
हजुर,
अनि होइन, म कहिले सुशील कृष्ण दाईसँग नजिक भएँ, स्वाभाविक हो नि।
समग्रमा तपाईँ काङ्ग्रेसको नेता हो कतैतिर?
समग्रमा काङ्ग्रेसको मान्छे हो, मलाई सबैलाई समदूरी छ, समभाव छ होइन, सबैप्रति आदरणीय व्यक्ति हो।
छोटो एकै शब्दमा भन्नुहोस्, 15औं महाधिवेशनपछि काङ्ग्रेस दुईटा हुन्छ कि हुँदैन?
हुनुहुन्न, हुनुहुन्न,
हुन त हुन्न, त्यो त बाहिर हामी गैर काङ्ग्रेस, हामी काङ्ग्रेसको पार्टीको सदस्यता नलिएकाले पनि यस्तो डेमोक्रेटिक पार्टी फुट्नु हुँदैन भन्छौँ, तर वस्तुगत स्थिति तपाईँले भन्नु फुट्दै फुट्दैन भन्ने अवस्था पनि त छैन नि।
होइन हुनु होइन, त्यो त नेतृत्वले मिलाउनु पर्छ त भनिहालेँ। तपाईँले जति कुरा जता तपाईँले यो सुशीलजी यो कुरालाई तपाईँ धेरै तरिकाबाट मसँग कुरा भन्नुहोस् भन्न खोज्नुभयो, तर तपाईँले जता कर्त स्वाभाविक हो, ठिकै छ, तपाईँले सोध्नुभयो, तर फ्याक्ट कुरा चाहिँ के हो भने यो नेतृत्वको कुरा, यो कसरी चलाउने होइन, यो संस्था तपाईँको संस्था
हाम्रो त त्यो त कर्तव्य दायित्व, हाम्रो पेसाको धर्म पनि हो नि। बढी जिम्मेवारी चाहिँ नेतृत्वको कुरा
बढी होइन, 99.9% हो, अरू वान होइन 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 गलत
होइन, 51% होला वा अर्को पक्षले एउटा गीत जस्तो मलाई नाइ मलाई त्यही चाहिन्छ भने जस्तो
होइन होइन, त्यस्तो भनेको देखियो र देखिया छैन, त्यो होइन, त्यो फुट्नै हुन्न, नेतृत्वले मिलाउनु फुट्न हुन्न, व्यवहारिक रूपमा नि फुट्नुहुन्न।
भनेपछि काङ्ग्रेस फुटिहाल्दैन। सैद्धान्तिक रूपमा फुट्नुहुन्न, व्यवहारिक रूपमा।
फुट्ने भनेको कुरा राम्रो कुरा, काङ्ग्रेस त एक बनाउनु पर्छ। यति काङ्ग्रेसले त पुगेको छैन हामीलाई, अहिले पुगेको छ, पुगेको छैन नि हामीलाई होइन। अझै सभापतिज्यूले ऊ नगर्नेलाई म निकाल्छु वडा अध्यक्षहरूलाई भन्नुहुन्छ, यही वडा अध्यक्षहरूलाई निकाल्ने भनेर अस्ति कहाँ हो मन्तव्य दिइरहेको देखेको थिएँ मैले होइन। अब हामीलाई
होइन, उहाँले चाहिँ फरक यो फेरि यहाँ गलत भयो कि उहाँले चाहिँ जस्तो चाहिँ लहै लहैमा लाएर डोजर चलाउने हो भने त्यो हुँदैन, आफ्नो बाटो लागे हुन्छ भनेको होला होइन।
त्यो तपाईँले बुझ्नुभयो, मैले चाहिँ ठ्याक्कै एउटा मिडियामा नत्र वडा अध्यक्षलाई कारबाही गर्छु भन्ने त्यस्तो जस्तो यतिले पुगेको छैन। एकदम अवस्था त काङ्ग्रेसको अवस्था त ठाउँ ठाउँमा सङ्गठन, अब स्थानीय चुनाव आइसक्यो हेर्नुहोस् होइन, अब प्रदेशको चुनाव आइसक्यो हेर्नुहोस्, काङ्ग्रेसभित्र पक्ष विपक्ष छ, काङ्ग्रेस एकले अर्कालाई चाहिँ आएन र आयो भन्नेमै बितिरहेको छ। यो त काङ्ग्रेसलाई एउटै बनाएर 3 महिनाभित्र विशेष महाधिवेशन सिद्धिएको, 3 महिनामा अधिवेशन हुन्छ भने 3 महिना सिद्धिसक्यो, खै अधिवेशन भएको छैन होइन।
अधिवेशन त तोकिया छ त असोज।
तोकिया छ तर 3 महिनामा त भएन नि त। मैले 3 महिनाको कुरा गरेको। यहाँभित्रका अन्तर्वस्तु धेरै छन्। पार्टीको विधान विशेष महाधिवेशन पहिला चाहिँ प्रष्ट ढङ्गले काङ्ग्रेस विधान सम्मत चलेन भनेको, अहिले कोषाध्यक्ष मनोनितमै काङ्ग्रेस विधान सम्मत चलेको छैन फेरि होइन।
यहाँ त धेरै अन्तर्वस्तुहरू छन्। अब यो कुरालाई त काङ्ग्रेस पहिले दुई प्रष्ट र काङ्ग्रेस र अर्को काङ्ग्रेस भनेर भनिन्छ। काङ्ग्रेस दुई चिरा बनाउनै छ, काङ्ग्रेसलाई एकाकार गर्नुपर्ने आवश्यक छ, मन्थन गर्ने के समुद्र मन्थन जस्तो काङ्ग्रेसको मन्थन गर्नु, त्यो त अधिवेशन निष्पक्षता गरेर छिटोभन्दा छिटो काङ्ग्रेसलाई 15औं महाधिवेशनबाट सङ्गठित बनाएर यहाँ भएको अब लोकतन्त्रको परिभाषा काङ्ग्रेसले नयाँ तरिकाबाट दिनुपर्ने अवस्था आएको छ। हिजो पो लेफ्ट र राइट मात्रै थियो, आज त के अरे स्वतन्त्र पार्टी छ, अर्को पार्टी छ, हाम्रो जस्तै क्यारेक्टरका पार्टीहरू धेरै भइसके। समाजवादको हामीले पुनर्व्याख्या गर्नुपर्ने आवश्यकता छ, राष्ट्रियताको हामीले पुनर्व्याख्या गर्नुपर्ने आवश्यकता छ, होइन? यहाँ त धेरै कुराहरूको आवश्यकता छ। राष्ट्रियताको कुरा छ, आज ओपन मार्केटका कुरा छ, म्यान पावरको कुरा छ, ग्लोबलाइजेसनको कुरा छ।
यस्तो बेलामा काङ्ग्रेस भाँडभैलो नगरोस् भन्ने थियो अरे।
होइन हो, त्यही त, त्यो त थियो होइन, गर्नुहुन्न।
हस्
त्यो त 15औं महाधिवेशनमा एक काङ्ग्रेस बनाएर यो देशको, यो समाजको र जसरी बीपीको पालामा काङ्ग्रेसको लोकतान्त्रिक परिभाषाले, समाजवादको परिभाषाले विश्वलाई शिक्षा दिएको थियो, त्यस्तै गरी शिक्षा दिनुपर्ने आवश्यकता छ। फेरि पुरानो फिल्म जे बोल्छ त्यही गर्छ काङ्ग्रेस। काङ्ग्रेस राजनीतिक रूपले चाहिँ काङ्ग्रेस प्रष्ट छ, काङ्ग्रेस दृष्टिकोणको हिसाबले प्रष्ट छ भन्नुपर्ने आवश्यकता जुन जनताले चाहिँ त्यो छैन कि भन्न थालिरहेको अवस्था छ, त्यसमा फेरि पुनर्व्याख्या गर्दै पुरानै स्थानमा काङ्ग्रेस फर्काउनु पर्ने अवस्था छ। त्यसको लागि 15औं महाधिवेशन निष्पक्ष, धाँधली रहित र सम्पूर्ण काङ्ग्रेसका क्रियाशील सदस्यहरूकोले आत्मबोध गर्न सक्ने, सुरक्षित छु है भनेर आत्मबोधका साथ अगाडि बढ्न सक्ने अवस्थाको निर्माण गरेपछि त्यो काङ्ग्रेसले यो सबै परिदृश्यको मुकाबिला गर्न सक्छ भन्ने कुरामा म पूर्ण विश्वास।
हस्, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य र पूर्व विद्यार्थी नेता कुन्दन राज काफ्ले। आज हामीले काङ्ग्रेसभित्र देखेको विवादको विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ कि बाहिर यो चर्चा भए जस्तै गरी काङ्ग्रेस फुट्न लागेको भन्ने विषयमा कुरा गऱ्यौँ। यसका साथै लोकान्तर सोको यो अङ्क यति नै। हामी नयाँ अङ्कमा कोही अतिथि साथ उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।